आज मिति 2083 असार 6 गते इन्जिनियरिङ सेवातर्फ सिभिल समूह राजपत्र अनङ्कित प्रथम श्रेणीमा सोधिएका सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापनका प्रश्नहरू यस प्रकार छन्। पहिलो प्रश्न, जिल्ला स्थित सरकारी कार्यालयहरूको अन्तिम लेखा परीक्षण कसले गर्छ? त जिल्ला स्थित सरकारी कार्यालयहरूको अन्तिम लेखा परीक्षण जहिले पनि महालेखा परीक्षकले गर्दछ। महालेखा परीक्षकले गर्दछ। कोष तथा लेखा नियन्त्रण कार्यालयले के गर्छ? आन्तरिक लेखा परीक्षण गर्छ। आन्तरिक। नेपालको संविधान बमोजिम सबै सरकारी निकाय, अदालत र सुरक्षा अङ्गहरूको अन्तिम लेखा परीक्षण गर्ने अधिकार महालेखा परीक्षकलाई मात्र हुन्छ। अर्को प्रश्न, तलका मध्ये कुन सिद्धान्त सार्वजनिक सेवा प्रवाहको सिद्धान्त अन्तर्गत पर्दैन? मितव्ययिता, प्रभावकारिता, गुणस्तरीयता, पहुँच र सहभागिता, छनौटको सीमितता। त सार्वजनिक सेवा प्रवाह सधैँ व्यापक र पहुँच योग्य हुन्छ र नागरिकलाई बढीभन्दा बढी विकल्प दिने खालको हुन्छ। यसमा छनौटको सीमितता हुँदैन, लिमिट हुँदैन। त्यसैले यसको करेक्ट एन्सर भनेको अप्सन डी हुन जान्छ। अन्तर्राष्ट्रिय मानव अधिकार दिवस कहिले मनाइन्छ? त यो भनेको युएनको जेनरल एसेम्ब्ली अङ्ग जुन हुन्छ, महासभा हुन्छ, त्यसले के गरेको छ? विश्वव्यापी घोषणापत्रमा संयुक्त राष्ट्र सङ्घको महासभाले मानव अधिकार घोषणा गरेको कहिले थियो त? डिसेम्बर 10, 1948मा। त्यही दिनबाट के गरिएको छ? विश्व अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाउन सुरु गरिएको छ डिसेम्बर 10मा। अर्को प्रश्न, सङ्गठनका विभिन्न अङ्ग, एकाइ र कार्यहरूबीच एकरूपता कायम गर्ने प्रक्रियालाई के भनिन्छ? योजना, प्लानिङ भनिँदैन, प्लानिङ हुँदैन, कन्ट्रोल हुँदैन, डाइरेक्सन हुँदैन। यसको भनेको समन्वय, कोअर्डिनेसन हुन जान्छ, कोअर्डिनेसन हुन जान्छ। एक अर्का बीच के गर्नु पर्यो? अङ्ग, एकाइ, कार्यहरू बीच के गर्नु पर्यो? एकरूपता कायम गर्नु पर्यो, साझेदारी कायम गर्नु पर्यो। त्यसको लागि के गरिन्छ? कोअर्डिनेसन गरिन्छ। निजामती कर्मचारीले सेवाग्राही प्रति अवलम्बन गर्ने असल व्यवहार र आचरण तलका मध्ये केसँग बढी सम्बन्धित छ? त्यो भनेको मूल्य र मान्यतासँग बढी सम्बन्धित रहेको छ। सेवाग्राहीप्रति गरिने असल, नर्म र आदरपूर्ण व्यवहार कर्मचारीहरूको भित्री मानवीय मूल्य र नैतिक आचरणबाट निर्देशित हुन्छ। अर्को प्रश्न, सबैभन्दा धेरै वन क्षेत्र भएको प्रदेश कुन हो? त सबैभन्दा बढी वन क्षेत्र भएको प्रदेश कर्णाली प्रदेश हो भने सबैभन्दा कम वन क्षेत्र भएको प्रदेश मधेस प्रदेश हो। अर्को प्रश्न, नेपालको इतिहासमा उल्लेख भए अनुसार परम भट्टारकको प्रसिद्धि पाउने राजा को हुन्, को थिए? त यसको करेक्ट एन्सर भनेको नरेन्द्र देव हुन जान्छ। नरेन्द्र देव। लिच्छवीकालीन राजा नरेन्द्र देवले आफ्नो शक्तिशाली र शासनकालमा परम भट्टारक महाराजाधिराज उपाधि पाउनु भएको थियो नरेन्द्र देवले। 16 आवधिक योजनाको अन्त्यसम्ममा प्रति व्यक्ति आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ? त यसको भनेको 2351। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? त 2.92% रहेको छ। अर्को प्रश्न, ओजोन तह विनाश गर्ने प्रमुख कारक तत्त्व कुन हो? त्यसको भनेको सिएफसी क्लोरोफ्लोरोकार्बन हो। रेफ्रिजरेटर, एयर कन्डिसनर तथा विभिन्न उद्योगहरूबाट निस्क्ने भनेको क्लोरोफ्लोरोकार्बन हो। यसले के गर्छ? ओजोन तह विनाश गर्ने प्रमुख रोल भूमिका खेलेको हुन्छ। आयोडिनको कमीले कुन रोग लाग्छ? त आयोडिनको कमीले हामीलाई गलगाड हुन्छ, ग्वाइटर हुन्छ, ग्वाइटर हुन्छ। स्कर्भी भनेको भिटामिन सी को कमीले हुन्छ र तन्दो भनेको भिटामिन ए को कमीले र बेरीबेरी भनेको भिटामिन बी वानको कमीले हुन जान्छ, जसलाई इङ्ग्लिसमा थायामिन भनिन्छ। नेपालको संविधान नेपालको मूल कानुन हो। यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ, प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ।
जुन नेपालको संविधानको धारा 1 को उपधारा 2 मा स्पष्ट लेखिएको छ प्रत्येक व्यक्तिको। प्रश्नमा यदि यस्तो प्रश्न आयो अनि नेपाल यस संविधानको पालना गर्नुपर्ने प्रत्येक नागरिक र व्यक्तिको, त यसको करेक्ट एन्सर भनेको व्यक्तिको हुन जान्छ यस्तो प्रश्न आयो भने। अर्को प्रश्न, संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्थामध्ये निम्नमध्ये कुन होइन? त संयुक्त राष्ट्र सङ्घका 15वटा विशिष्टीकृत संस्थाहरू छन्, जसमा विश्व पर्यटन सङ्गठन पर्छ, विश्व मौसम विभाग सङ्गठन पर्छ, खाद्य तथा कृषि सङ्गठन पर्छ, तर विश्व कृषि सङ्गठन पर्दैन। क्षेत्रफलका हिसाबले सार्क राष्ट्रहरूमा मध्ये नेपाल कतिौँ ठुलो राष्ट्र हो? त नेपाल भनेको पाँचौँ ठुलो राष्ट्र हो। अर्को प्रश्न, सन् 2026 मार्च 22 मा मनाइएको विश्व पानी दिवसमा नेपालले तय गरेको नारा कुन हो? त त्यो भनेको शान्ति र समृद्धिका लागि पानी हो। अर्को प्रश्न, सार्वजनिक निकायमा रहने अभिलेखहरूलाई सुरक्षित राख्ने अवधि बीचको सम्बन्धबारे अध्ययन गरी सही विकल्प छान्नुहोस्। यसको भनेको अति महत्त्वपूर्ण, कहिले नष्ट नगर्ने, ठिक छ। महत्त्वपूर्ण भनेको 10 देखि 20 वर्षसम्म, उपयोगी भनेको 1 देखि 10 वर्षसम्म, कम उपयोगी भनेको सामान्यतया 1 वर्षसम्म सुरक्षित राख्नुपर्ने। यसको करेक्ट एन्सर भनेको अप्सन बी हुन जान्छ। अर्को प्रश्न, कर्मचारीहरूको सरुवा सम्बन्धी गुनासो व्यवस्थापनको मुख्य उद्देश्य के हो? त कर्मचारीलाई सजाय दिनु, प्रक्रियागत ढिलाइ हुन नदिनु, विवाद समाधान र समन्वयको सुनिश्चितता गर्नु, सरुवा यथास्थितिमा राख्नु। यसको भनेको अप्सन बी हुन जान्छ, विवाद समाधान र समन्वयको सुनिश्चितता गर्नु। निजामती सेवा ऐन 2049 अनुसार निजामती कर्मचारीले बढुवाको लागि सम्भाव्य उम्मेदवार हुन पाउने अवस्था तलका मध्ये कुन हो? पेशगी र बिरेजु फछ्यौट नगरेको अवधिभर बढुवा हुँदैन, बढुवा रोका भएको अवधिभर हुँदैन, निलम्बन भएको अवधिभर हुँदैन, तर तलब वृद्धि रोका भएको अवधिभर के हुन सक्छ? अवधिमा तल के अरे बढुवा हुन पाइन्छ। अर्को प्रश्न, नेपालमा कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकायको रूपमा काम गर्ने निकाय कुन हो? त केन्द्रीय निकायको रूपमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हो। संवैधानिक निकायका पदाधिकारीको पदावधि कति वर्षको हुन्छ? संवैधानिक निकायको पदाधिकारीको पदावधि 6 वर्षको हुन्छ। धन्यवाद।